हुम्लाको सांसद छिरिङ डम्डोल लामाले हिम पहिरोपछि तिलगाउँको अवस्था नाजुक रहेको भन्दै संसदको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा उनले हिम पहिरोबाट जोखिमग्रस्त बनेको क्षेत्रका बासिन्दा अहिले धरापमा फसेको जानकारी दिएका हुन्।
सभामुख महोदय, मैले हिजो पनि यस सदनमा नेपाल सरकारलाई ध्यानाकर्षण गराएको थिएँ।
सांसद लामाले तत्काल आपतकालीन बैठक राखेर भूगोल विज्ञ सहित त्यहाँको निरीक्षण गर्न समेत माग गरे।
भर्खरै हुम्ला जिल्ला त्यहाँको गाउँलेहरू न यता जाने सम्भव छ, न उता जाने सम्भव छ, न कतै पुर्याउने एउटा निकायसम्म छ। त्यसो भएकोले त्यहाँको जनता रोइरहेको छ, कराइरहेको छ, गुहार मागिरहेको छ। आज त्यहाँ चाहिँ कुनै पनि नेपाल सरकारको तहबाट त्यहाँ पुग्नको लागि गाह्रो स्थिति भइराखेको छ।
सांसद लामाले आपतकालीन बैठक राखेर त्यहाँको भूगोल विज्ञ र अरू लिएर त्यहाँको निरीक्षण भ्रमणको माग समेत गरे। क्षति भएको संरचना बनाउन विशेष प्याकेज बनाउन पनि उनको आग्रह छ। नेपाली कंग्रेसकी सांसद रमा कोइरालाले ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भएको भन्दै सरकारको ध्यानाकर्षण गराइन्।
एलपी ग्यासका धेरै प्रकारका ग्यासका सिलिन्डरहरू बजारमा छन्, तर कहिले कहिले कम्पनी अनुसार ग्यास अभाव गरिन्छ। अनि त्यो ग्यासको अभाव भइसकेपछि, लामो समय भइसकेपछि उपभोक्ताहरूले ग्यास लिन जाँदाखेरि यो सिलिन्डरको ग्यास यो कम्पनीको ग्यास छैन, सिलिन्डर साट्नुहोस् भन्ने गरिएको छ। अनि सिलिन्डर साट्नलाई कति पैसा लाग्छ भन्दाखेरि कसैले 500 कसैले 1000 रुपियाँ दिएर एकदम बाध्यतामा पारेर उपभोक्ताहरूले सिलिन्डर साट्नुपर्ने अवस्था भएको छ। सरकारको अनुगमन गर्ने निकाय छैन सभामुख ज्यू यो देशमा।
सांसद कोइरालाले एलपी ग्यास सिलिन्डर सार्दा ठग्ने काम गरिएको भन्दै आपत्ति जनाएकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले हुलाकी सडकको निर्माणमा ढिलाइ हुँदा सर्वसाधारण नागरिकले दुःख पाइरहेको बताए।
धेरै वर्षदेखि मैले पटक पटक त्यहाँ संसदमा उठाइराखेको छु। हुलाकी सडक खण्ड कठरीमा चाहिँ त्यहाँ निर्माण व्यवसायले टेन्डर लिएको छ, ठेक्का पनि पारेको छ, तर आजसम्म काम हुन सकेको छैन। पटक पटक त्यहाँका जनताहरू कहिले अनसन, कहिले आन्दोलन, कहिले धरना, कहिले ज्ञापन पत्र र संसदमा पनि हामी सांसदहरूले आवाज उठाउँदै गर्दा अहिलेसम्म सरकारले सुनेको छैन।
त्यहाँको गाउँलेहरू।
सांसद मोदीले आवाज उठाउँदा पनि हुलाकी सडक निर्माणमा तदारुकता देखिन नसकेको गुनासो समेत गरे।
तर आजसम्म त्यहाँका चाहिँ जनताले त्यो
बैठकमा पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन समेत पेश गरेका छन्।